जय मसीह सम्पूर्ण श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईँहरू आरामै कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हाम्रो यो सानो मेहनतको लागि कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। आज हामी छोटकरीमा प्रभावकारी प्रार्थनाको चाबी के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। श्रोताबिन, हामी सबै चाहन्छौँ कि हाम्रा प्रार्थनाहरू प्रभावकारी होस् र प्रार्थनाको जवाब तुरुन्तै आएको होस्। तर हामी जब प्रार्थनाको नतिजामा केन्द्रित बनिरहेका हुन्छौँ तब हामीले प्रार्थनामा पाएको अविश्वसनीय सुअवसरलाई बिर्सन्छौँ, जबकि हामी जवाबमा मात्र केन्द्रित बनिरहेका हुन्छौँ। हामी जस्ता मानिसहरू ब्रह्माण्डको सृष्टिकर्तासँग कुरा गर्न सक्छन् आफैमा एक अचम्मको कुरा पनि हो। त्योभन्दा पनि अचम्मको कुरा यो हो कि उहाँ हाम्रो बिन्ती सुन्नुहुन्छ र हाम्रो पक्षमा कार्य गर्नुहुन्छ। प्रभावकारी प्रार्थनाको बारेमा हामीले बुझ्नुपर्ने पहिलो कुरा यो हो कि हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टले क्रुसमा आफैलाई बलिदान दिनुभयो र हामीलाई उहाँसँग प्रार्थना गर्नको लागि अनुग्रहको सिंहासनमा पुग्न सम्भव तुल्यायो। बाइबलले सृष्टिकर्तासँग कसरी हाम्रो कुराकानीलाई अझ गहिरो बनाउन सकिन्छ भन्ने विषयमा धेरै निर्देशन दिएको भए तापनि प्रार्थना गर्नु भनेको कसरी प्रार्थना गर्नु भन्दा पनि प्रार्थना गर्नु नै अझ प्रभावकारी हुन्छ। वास्तवमा धर्मशास्त्रले भन्दछ, धर्मीको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। हामीले यो कुरा याकूबको पत्रमा पाउँदछौँ र प्रभुको नजर धर्मीहरूमाथि रहन्छ र उहाँको कानहरू तिनीहरूको प्रार्थनामा ध्यान दिन्छन् र सोझा मन भएकाहरूको प्रार्थनाले उहाँलाई प्रसन्न तुल्याउँछ। हो, प्रार्थनाले धर्मी दानियललाई सिंहको ओढारबाट बचायो र उजाड स्थानमा बाँझी हन्नाको दृढ र नम्र प्रार्थनाहरूको परिणाम प्राप्त भयो। प्रेरित पाउल र सिलासको प्रार्थनाले पृथ्वीलाई नै हल्लायो। यसकारण यो स्पष्ट छ, परमेश्वरको धार्मिक मानिसहरूको उत्कट प्रार्थनाहरूले धेरै परिवर्तन गर्न सक्दछ। हामीले यो निश्चित गर्नुपर्दछ कि हाम्रो प्रार्थनाहरू परमेश्वरको इच्छा अनुरूप छ कि छैनन्। हामी परमेश्वर सामु आउँदा हामीमा यो विश्वस्तता हुनुपर्दछ कि यदि हामी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु भनेको उहाँले चाहेको अनुसार प्रार्थना गर्नु हो र ईश्वरको प्रकट इच्छालाई देख्न सक्नु हो। श्रोताहरू, यदि हामी के को निम्ति प्रार्थना गर्ने भनेर जान्दैनौँ भने पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केराहरूमा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ र आत्माको प्रार्थना सधैँ पिताको इच्छा अनुरूप भएको हुनुपर्दछ। थप रूपमा प्रार्थना भनेको त्यस्तो कुरा हो जुन विश्वासीहरूले लगातार गरिराख्नु पर्दछ र हामीलाई लगनशीलताका साथ प्रार्थना गर्न र हरेस नखान भनिएको छ। साथै जब हामी परमेश्वरलाई हाम्रो अनुरोधहरू प्रस्तुत गर्दछौँ, हामीले विश्वाससहित प्रार्थना गर्नुपर्दछ र धन्यवादका साथ क्षमाको भावनासहित ख्रीष्टको नाउँमा परमेश्वरसँग ठिक हृदयले हाम्रा बिन्ती जाहेर भएको हुनुपर्दछ। यो हाम्रो विश्वासको शक्ति हो, हाम्रो प्रार्थनाहरूको लम्बाइ होइन कि जसलाई प्रार्थना गर्छौँ उहाँलाई प्रसन्न तुल्याउँछ। प्रश्न यो हो कि हामी कसरी प्रार्थना गर्दैछौँ। साथै हामीले पनि पक्का गर्नुपर्दछ कि प्रार्थना गर्दा हाम्रो हृदयमा कुनै अप्रिय पाप हुनु हुँदैन, किनकि यो पक्कै पनि प्रभावकारी प्रार्थनाको लागि अवरोध हुन सक्दछ। धर्मशास्त्र बाइबलले भन्दछ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यशैया 59:2 पद। तर यदि हामी हाम्रा पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुनेछ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुनेछ। मित्रहरू, परमेश्वरसँग प्रभावकारी कुराकानी गर्ने अर्को अवरोध भनेको स्वार्थी इच्छा र गलत मनसायले प्रार्थना गर्नु हो। जब तपाईँले सोच्नुहुन्छ कि तपाईँले प्राप्त गर्नुहुन्न किनभने तपाईँले गलत मनसायको साथ भन्दै हुनुहुन्छ। परमेश्वरको आह्वानलाई अस्वीकार गर्ने वा उहाँको सल्लाहलाई व्यवस्था गर्ने मानिसहरूको प्रार्थनामा जवाफ छैन। बाइबलमा भनिए जस्तै गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ, तर जवाफ भने पाउने छैन। स्वर्गमा बस्नुहुने बुबासितको सम्बन्धलाई बलियो बनाइराख्ने हो भने प्रभावकारी प्रार्थना गर्नु हो। यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यसकारण प्रार्थनामा कडा परिश्रम हुनुपर्दछ। यसको सिधा अर्थ हुन्छ जोरदार, भावुक, शक्तिशाली वा सारा हृदयले प्रार्थना गरिएको हुनुपर्दछ कि आधा मनले गरिएको प्रार्थनामा त्यति प्रभावकारी हुँदैन। धर्मीको प्रार्थनाले धेरै कुरा हासिल गर्नेछ। धर्मीको प्रार्थनाले बलियो र शक्तिशाली नतिजा ल्याउनेछ। बाइबलमा भएका धेरै प्रमाणहरूलाई ध्यानमा राख्दै उत्कट सहितको प्रार्थनामा धार्मिक व्यक्तिबाट आश्चर्यजनक परिणाम आएको छ। यसैले प्रार्थना महत्त्वपूर्ण छ र परमेश्वरले प्रार्थनाको जवाब दिनुहुन्छ। त्यसकारण हामीले यसलाई प्राथमिकतामा राख्नुपर्दछ। श्रोताहरू, हामी सुपर इसाई हुनुपर्दैन, सोझो मन भए पुग्छ। धन्यवाद। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थनासहित मनन गर्नुहोस्। अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।